मङ्गरजुङ निजगाउँ स्थित ङाग्योर रिकजिन छोइखोर्लिङ गुम्बामा 3 दिनव्यापी विशेष पूजा तथा सम्वर्धना कार्यक्रम आज सम्पन्न गरियो। धर्मगुरु टुर्कु रिन्छेन छेवाङ दोर्जीको अगुवाईमा तथा मणि छोइखोर्लिङ गुम्पा माझीधुरा सुकेपोखरीका धर्मगुरु लोपेन्दावा कर्मको विशेष उपस्थितिमा तिनकै हातबाट वाङ अभिषेक प्रदान गरियो। निजगाउँ ग्राम सुधारक समाज तथा अन्यको हातेमालोमा सम्पन्न कार्यक्रममा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। बौद्ध धर्मगुरुहरूको सहभागिता रहेको कार्यक्रममा ग्रह तथा आयुको पूजा गरियो। यसैबीच धर्मगुरु लोपेन्दावा कर्म गुम्बा निर्माणका जमिनदाता, समाज तथा अन्यलाई सम्वर्धना जनाएको थियो।
र विशेष अस्तिदेखि हामीले 10 तारिकदेखि हामीले यहाँनिर सम्पूर्ण प्राणी जगत र चराचर जगतको निम्ति पूजा अर्चना राखेको थियौँ। र पहिलो दिनमा हाम्रो यहाँनिर तुर्सेमहरू बनाउने सजाउने कामहरू गरे पश्चात हिजोको दिनमा हामी यहाँ घ्यासी भन्छ, घ्या अर्थात् 100 र सी अर्थात् 4, 400 किसिमको हामीले पूजाआजा अथवा 400 प्रकारका मनसाउने घ्याप्सीको पूजा गऱ्यौँ। र सम्पूर्ण प्राणी चराचर जगतको निम्ति त्यो पूजाआजा दशाग्रह धुन्सुर थुन्सुम सिचेक भन्छ, लोकाकहरू भन्छ अथवा खड्गोहरू भनौँ, त्रिकोणी सप्तकोणी चतुर्धाती ग्रहहरूको निम्ति पूजाआजा गऱ्यौँ। र आज हामी हिजो त्यो सकेपछि हामी आज वाङको निम्ति यहाँ भेला भएका छौँ। र हिजो पनि यहाँनिर व्यापक रूपमा टाढा टाढाबाट हाम्रो भक्तजनहरू उपस्थित हुनुहुन्थ्यो भनेदेखि आज पनि टाढा टाढादेखि हाम्रो भक्तजनहरू यहाँ उपस्थित हुनुहुन्छ। र आज मेरो गुरु पनि यहाँ उपस्थित हुनुहुन्छ, साथै सम्पूर्ण लामागणहरू पनि उपस्थित हुनुहुन्छ। र आज हामी यहाँ वाङको कार्यक्रम गर्नेछौँ। र त्योभन्दा अगाडि आज हामीले भगवानको काय वाक अनि चित्तको स्वरूप कुसुम हिन्डल गुरुलाई संसारको बहुमूल्य कुरोहरू हाम्रो क्षमता अनुसारले सकेको चढाएको छौँ। र आशा राख्दछु मेरो पूजनीय गुरुले ती सम्पूर्ण कुसुम हेन्डल अप्नाइदिनुहुन्छ भन्ने।
धर्म कर्म फैलिएको र यहाँ तपाईँहरू हाम्रा टुल्कुलाको अघ्याइमा तपाईँहरूले जति जति कामहरू गर्नुभयो, जति जति दानहरू गर्नुभयो, यो दान पुण्य पुण्य दान हो। यो दान भनेको चाहिँ भूमि दान भनेको चाहिँ एकदमै पुण्य दान हो। उहाँ जसले यहाँ भूमिदान गर्नुभयो नि, यस भूमिदान गर्नु चाहिँ अति महापुण्य दान हो। हामी अहिंसा परम धर्म, हामी सत वचन, सत धर्म, सद्गुणमा बस्नुपर्छ। कसैको मन दुखाउनु हुँदैन र हामी घमण्ड गर्नु हुँदैन। हामी पैसा रुपियाँ कमाएर मात्रै हामीले ठुलो मान्छे बन्ने होइन नि त। ठुलो मान्छे बन्नुको लागि त शील स्वभाव चाहियो नि त। पैसा रुपियाँ भने त अहिले अरबौँ खरबौँ हुन्छ, तर भोलिको दिनमा त्यो कङ्गाल पनि हुनसक्छ, कङ्गाल हुनसक्छ। पैसा रुपियाँ भनेको ख्याक हो, इष्टमित्र धर्म भनेको चाहिँ लाखौँ हो। हामीले सबैलाई एक समान सूत्रमा गाडिनुपर्छ।
हामी चाहिँ अब यो गुम्बामा एकदमै राम्रो पूजा है, भव्य रूपमा ग्रह दशाको पूजा हाम्रो गुरुजीले गरिदिनु भएको थियो र हामी सबैजना अस्तिदेखि नै यस गुम्बामा लागि परिरहेको छौँ है। हामी ग्रामवासी हो र हाम्रो गुरुजी पनि हाम्रो समाजमा भएको हुनाले गर्दा हामीलाई अब एकदमै हामीलाई अब खट्नु एकदमै मन लाग्यो। खट्नु मन लाग्यो भने हामी पूजा हो यो एउटा सब एकदमै ठुलै पूजा हो है। त्यसले गर्दा हामी एकदमै लागि परेका छौँ। हामी एकदमै यस पूजामा हामी दिनरात नभनिकन हामी खटेको खटेको छौँ। त्यसले गर्दा है अब भगवान्ले गर्दा आज वाङको दिन हो। हिजो अब जुन चाहिँ ग्रह दशाको कुरा थियो, तर हिजो ग्रह दशा मन्साउने काम हिजो भइहाल्यो र आज चाहिँ वाङको कार्यक्रम हुँदैछ र शान्तिको पूजा हो आज।
आज शान्तिको पूजा,
र हाम्रो गुरुजीको अर्को गुरु पनि आउनुभएको छ है। उहाँलाई हामीले बिहानै स्वागत जनायौँ, स्वागत गऱ्यौँ र हामीलाई उहाँको यस्तो फेरि फेरि पनि यस्तो पूजाहरू हामी गर्न अब है चाहन्छौँ है, गरिदियोस्, किनभने सबैभन्दा ठुलो हाम्रो भगवानै हो है।
यस्तो प्रोग्रामहरू हुन्छ।
त्यसले गर्दा फेरि फेरि पनि हामीलाई यसरी अब अझै आउँदैछ बुद्ध जयन्ती। बुद्ध जयन्ती पनि एकदमै ठुलै पूजा हो होइन भाइ, ठुलै पूजा हो। त्यसले गर्दाखेरि चाहिँ अब बुद्ध जयन्ती पनि हामीलाई भयो भने झन् झन् राम्रो हाम्रो लागि, सबभन्दा ठुलो हाम्रो चाहिँ भगवानै हो, गड बुद्ध भगवानै हो है। ल नमस्कार।